प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैजनालाई जय मसीह तथा अभिवादन। परमेश्वरको वचन यानि कि पहिलो कोरिन्थी 10 अध्यायको 31 पदमा यसरी भनेको छन्, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। यहाँ परमेश्वरको वचनले तपाईँ र मलाई यसरी सम्झाउँदै हुनुहुन्छ कि जे गरे तापनि हरेक कामबाट परमेश्वरको महिमा, उहाँको प्रशंसाका योग्यको कार्यहरू तपाईँले मैले गर्नु आवश्यकता छ। यहाँ परमेश्वरले भन्छन्, यसकारण चाहे खाओ अथवा पियो। भन्नुको तात्पर्य चाहिँ तपाईँ र मैले खाँदै गर्दाखेरि पनि, पिउँदै गर्दाखेरि पनि तपाईँ र मेरो खाइबाट, पियाइबाट अथवा बोलाइबाट, हिँडाइबाट, सुताइबाट, हरेक एङ्गलबाट परमेश्वरको महिमा, उहाँको प्रशंसा हुनु आवश्यकता छ। प्रिय, तपाईँ र मलाई परमेश्वरले यो संसारमा राख्नुको एउटा उद्देश्य के हो त? अथवा परमेश्वरले हाम्रो संसारमा 8 अर्बभन्दा मानिसहरू छन्, त्यसमध्येमा तपाईँ र मलाई चुन्नुको अर्थ के हो त भन्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनबाट उहाँको महिमा गर्नु हो, उहाँको प्रशंसा गर्नु। त्यसो भए आज तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा भइरहेको छ कि छैन? उहाँका प्रशंसा भइरहेको छ कि छैन? एकचोटि आफैले आफैलाई सोच्नुहोस्। यहाँ परमेश्वरले भनिरहेको छन् कि चाहे तिमीहरू खाओ, पियो अथवा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर भनेको छ। हरेक कार्यबाट तपाईँ र मेरो चाहिँ परमेश्वरको महिमा हुनुपर्छ, परमेश्वरको प्रशंसा हुनुपर्छ। भन्नुको मतलब चाहिँ उहाँलाई प्रसन्न तुल्याउने कार्यमा तपाईँ र म चाहिँ सहभागिता हुनुपर्छ। हामी ड्युटी गर्दै गर्दाखेरि पनि हरेक एङ्गलबाट अथवा हरेक के अरे दिशाबाट हेर्दाखेरि पनि तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा, उहाँको प्रशंसा हुनुपर्छ। उहाँको महिमा कसरी हुन्छ भन्दाखेरि चाहिँ तपाईँ र मैले उहाँको आज्ञाहरू पालन गरेर, उहाँले को जुन पवित्र शास्त्र यो बाइबल अनुसार जिएर नै तपाईँ र मैले उहाँको महिमा, उहाँको प्रशंसा गर्न सक्छौँ। त्यसो भए आज के तपाईँ र मैले चाहिँ बाइबल मुताबिक जिएका छौँ के? अथवा तपाईँ र मैले चाहिँ बाइबल मुताबिक अनुसार हामी कार्यान्वयन गरेका हुन्छौँ के? हो प्रिय, परमेश्वरको वचनले भन्छन् कि तिमीहरू र ले चाहिँ मेरो नाम कलङ्कित गरेको छ। तपाईँ र मेरो कारणले गर्दाखेरि आज परमेश्वरको नाम बदनाम भएको छन्। आज तपाईँ र म चाहिँ एउटा यो संसारको चाहिँ एउटा सुसमाचारीय ढोकाहरू खोल्नु पर्ने थियो। आज तपाईँ र मेरो कारणले गर्दाखेरि चाहिँ सुसमाचारको सट्टा कुसमाचार भइरहेको छन्। आज उदाहरणीय बन्नुको सट्टा तपाईँ र मेरो जीवनबाट चाहिँ एउटा परमेश्वरलाई निन्दित कामहरू भएको छन्। तपाईँको हिँडाइ, मेरो हिँडाइ, हामीहरूको बोलाइले गर्दाखेरि चाहिँ परमेश्वरलाई अप्रसन्न तुल्याइरहेको छ अथवा परमेश्वरलाई दुखी तुल्याइरहेको हामी पाउँछौँ। त्यसैले आज तपाईँ र मलाई चाहिँ परमेश्वरले भन्दै हुन्छन् कि उहाँको महिमा गर्नु, उहाँको प्रशंसा गर्नु। प्रभु येशू ख्रीष्टले डाँडाको उपदेशमा मत्ती 5 अध्यायको के अरे 16मा यसरी भनेको छन् कि यसरी नै तिमीहरूका ज्योति मानिसहरूका सामने चम्कोस् र तिनीहरूले तिमीहरूका कुकर्म देख्नेछन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। वाउ, परमेश्वरले कस्तो सुन्दर एउटा के अरे शब्द वाक्य प्रयोग गरेको हामी यहाँ पाउँछौँ। तपाईँ र म चाहिँ संसारका मानिस भन्नुको मतलब चाहिँ जसले चाहिँ उद्धार र मुक्ति पाएको छैन, हाम्रा नातेदारहरू, हाम्रो आफन्तहरूले आज तपाईँ र मेरो चाहिँ एउटा ज्योति भनेको चाहिँ तपाईँ र मेरो राम्रो कामहरू चाहिँ मानिसहरूको चम्कोस्। तपाईँ र मेरो आनी बानी, तपाईँ र मेरो चरित्रहरू चाहिँ हिजो क्रिस्चियन नहुँदाखेरि कस्तो थियो, आज क्रिस्चियन हुँदाखेरि, आज विश्वासी हुँदा तपाईँ र मेरो जीवनबाट उनीहरूले परमेश्वरको महिमा देखुन् भन्छ र तिनीहरूले तिमीहरूको कुकर्म देखुन् र स्वर्गमा हुने तिमीहरूका पिताको महिमा गरून् भन्छ। तपाईँ र मेरो जिहाइबाट, तपाईँ र मेरो गराइबाट उनीहरूले उद्धार मुक्ति पाउन सकोस्, उनीहरूले परमेश्वरको महिमा गर्न सकोस्, परमेश्वरको प्रशंसा गर्न सकोस् भनेर प्रभु येशू ख्रीष्टले डाँडाको उपदेशमा भनेको छ। के आज तपाईँ र मेरो जिहाइबाट, तपाईँ र मेरो गराइबाट के आज त्यो मानिसहरूले परमेश्वरमा चाहिँ आएको छ? के तपाईँ र मेरो जीवनबाट सुसमाचार प्रचार भइरहेको छ कि को प्रचार भइरहेको छ? आज तपाईँले आफैलाई मूल्याङ्कन गर्नुहोस् त प्रिय। आज कतिको तपाईँको जीवनबाट मानिसहरूले परमेश्वरलाई चिन्ने अवसर पाएको छ अथवा परमेश्वरको स्वर्गको राज्यमा प्रवेश गर्ने एउटा अवसर पाएको छ? त्यही भएको कारणले गर्दा चाहिँ आज तपाईँ र मेरो जीवनबाट महिमा हुन आवश्यकता छ। तपाईँ र मैले कुनै पनि होटेलमा खाना खाँदै गर्दाखेरि पनि त्यहाँ एउटा परमेश्वरको महिमा हुनुपर्छ, परमेश्वरको प्रशंसा हुनुपर्छ भने आज तपाईँ र मैले दैनिक काम गर्दै गर्दाखेरि हामी विभिन्न कम्पनीमा आबद्ध भएर काम गर्दै गर्दा हामी स्वदेश र विदेशमा रहेर हामी विभिन्न राष्ट्रहरूमा छौँ। त्यो राष्ट्रहरूमा चाहिँ काम गरेर त्यो स्थानीय त्यहाँको लोकल मानिसहरू अथवा स्थानीय बासिन्दाहरूसँग हाम्रो सम्बन्धहरू कस्तो छ, आज एकचोटि तपाईँले विचार गर्नुहोस्। के आज तपाईँ र म चाहिँ यहाँ परमेश्वरको वचनले भने चाहिँ तिमीहरूको ज्योति मानिसको समूह चम्कोस्, के आज तपाईँ र मेरो ज्योति चाहिँ, तपाईँ र मेरो चाहिँ राम्रो काम उनीहरूको बिचमा राम्रो भइरहेको छ? यदि त्यस्तो भएको छैन भने हामी त्यस्तो हुनु आवश्यकता छ। जसरी एउटा तपाईँले फुलको बगैँचामा गयो भने फुलका सुगन्धितहरू तपाईँले त्यो बास्नाहरू सुक्न सक्छ। अथवा तपाईँ सेन्ट पसलमा जानुभयो भने अथवा अत्तर पसलमा जानुभयो भने त्यो असल के अरे अत्तरको बास्ना अथवा सेन्टको बास्ना आउँछ नि, याद होला नि तपाईँलाई। हो, जब त्यो मानिसहरूको बिचमा तपाईँ र म जान्छन्, त्यस्तै प्रकारले तपाईँ र म पनि त्यस्तो बास्नादारी व्यक्ति बन्नुपर्छ। भन्नुको मतलब तपाईँ र मेरो गरेका हरेक कार्यले उनीहरूको बिचमा परमेश्वरको महिमा हुनुपर्छ। हिजो फल्ना भाइ त्यस्तो थियो भने आज फल्ना भाइ कसरी भयो भने उनीहरूले प्रशंसाका योग्यको व्यक्ति तपाईँ र म बन्नुपर्छ। हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ, खोइ कुनै पनि फरक पर्दैन भन्नेतिर होइन। आज तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा हुनु आवश्यकता छ। त्यही भएर पावलले त्यतिकै भनेको होइनन् कि तिमीहरू चाहे खाऊ अथवा पियो, जेसुकै गर, तर परमेश्वरको महिमाको निम्ति गर भनेको छ। आज तपाईँ र मेरो जिहाइबाट, तपाईँ र मेरो गराइबाट परमेश्वरको महिमा गर्नु एकदमै नितान्त आवश्यकता छ। हामी यशैयाको पुस्तकमा हेर्ने भने त्यहाँ यशैयाको पुस्तकमा पनि त्यहाँ 43 अध्यायको 7 पदमा यसो भनेको छ, हरेक जो मेरो नाममा बोलाएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु र जसको आकार मैले नै रचेर बनाएँ। यहाँ परमेश्वरले गर्वका साथ भनेको छन्, जो हरेक नाउँद्वारा बोलाएको छु, तपाईँ र मलाई बोलाएको चुनेको। मैले अघि नै भनेको थिएँ स्टार्टिङमा, तपाईँहरूलाई याद छ नि, यो संसारमा 8 अर्ब मानिसहरू छन्, त्यसमध्येमा तपाईँ र मलाई यहाँ चाहिँ बोलाएको चुनेको। यहाँ परमेश्वरको यर्मियाको पुस्तकमा भन्छन्, तिमीहरूको आमाको गर्भमा रच्नुभन्दा अगाडि नै, एफिसीको पुस्तक 2:10 हेर्ने भने चाहिँ यो संसारको सृष्टि हुनुभन्दा अगाडि नै तपाईँ र मलाई चुन्यो भन्छ। किन चुन्यो भन्दा चाहिँ यहाँ परमेश्वरले भन्छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, मेरो महिमाको निम्ति सृष्टि गरेको छु भने आज तपाईँ र मैले परमेश्वरको महिमा हुने काम गरिरहेको छ कि छैन? आज तपाईँ र मेरो जीवनबाट महिमाको काम गरेको छ कि छैन? यहाँ परमेश्वरले घमण्डका साथ भनिरहेको छन्, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचे बनाऊ। जसको आकार, यो आकार, यो शारीरिकको कद आकार परमेश्वरले रच्नु भएको। हामी उत्पत्तिको पुस्तकमा भन्छन्, संसारका यथावत चिजहरू चाहिँ उहाँले वचनद्वारा बोल्नु भएको हामी पाउँछौँ। छैटौँ दिनमा चाहिँ मानिसलाई चाहिँ आफ्नै प्रतिरूपमा चाहिँ सल्लाह गरेर, पिता पुत्र पवित्र तीन व्यक्ति सल्लाह गरेर आफ्नै प्रतिरूपमा बनाऊ। हामीले नाक कान भएको कारणले हाम्रो परमेश्वर चाहिँ दुईवटा टाउको चारवटा आँखा भएको हामी जस्तै हुनुहुन्छ परमेश्वर पनि। त्यही भएकोले आफ्नै प्रतिरूपमा बनाऊ भनेको छ। अनि त्यही भएको उहाँ आफ्नै आकारमा हामीलाई ढलेको कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र म जसुकै कठिन अवस्थामा पनि हामी परमेश्वरको महिमा गर्न, परमेश्वरको प्रशंसा गर्न हामी नचुकौँ। प्रिय, तपाईँहरूलाई याद होला, म एउटा ब्युटिफुल एउटा कथा भनेर मेरो यो के अरे यो शब्दहरू म टुङ्गाउन चाहन्छु, जुन अयुबको जीवनमा घटेको घटना छ। अयुब एक अध्यायमा हेर्ने हो भने चाहिँ उहाँका 7जना छोराहरू, 3जना छोरीहरू, 10जना परिवार, अथवा उसको 5 हल गोरु, 5 हल के अरे गधा, अनि थुप्रै भनौँ भेडा बाख्राहरू जब घुम्दै गर्दाखेरि आफूले जन्मेका सन्तानहरू मुटुका टुक्राहरू के अरे घुम्दै गर्दाखेरि पनि अयुबले 1 अध्यायको 21 पदमा यसरी भनेको छ, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, परमेश्वरको नाउँ धन्य होस्, परमेश्वरलाई प्रशंसा होस् भनेको छ। आज तपाईँ र मेरो जीवनबाट चाहे सुखमा होस्, चाहे दुःखमा होस्, चाहे अभावमा होस्, चाहे भरिपूर्णमा होस्, चाहे सम्बन्धहरू चिसाउँदै गर्दाखेरि पनि, चाहे गरिबीमा, जसोसुकै कठिन अवस्थामा पनि आज तपाईँ र मलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ। त्यस्तो अवस्थामा पनि जसले अयुबले जस्तै तपाईँ र मैले विकराल परिस्थितिमा पनि उहाँको महिमा गर्ने, उहाँको प्रशंसा गर्ने व्यक्ति हुन आवश्यकता छ। हो, भलै तपाईँ र म चाहिँ भने जस्तै के अरे भनौँ न कामहरू भइरहेको छैन होला, जसोसुकै कठिन अवस्थामा पनि तपाईँ र मैले उहाँको महिमा हुने, उहाँको प्रशंसा हुने काम गर्नुपर्छ। आमेन। फेरि पनि सबैलाई जय मसीह। तपाईँहरूको दिन असल रहोस्।